Some have good days, some have bad days, होइन? र कल कान्तिपुर भनिसकेपछि चाहिँ it's all about good times, होइन त?
यस, because call कान्तिपुरमा हामी सबै विषयको बारेमा कुराकानी गरिरहेका हुन्छ, सम गुड सम ब्याड होइन, कुनै नयाँ कुनै पुरानो। तर हरेक दिन 5 बजे साथ we make sure कि जुन एपिसोडको चाहिँ हामीले चाहिँ टपिक चाहिँ सिलेक्ट गरेको हुन्छ त्यो कतै न कतै तपाईँहरूसँग चाहिँ रिलेटेड हो, so that we can know your opinion त्यो टपिकबारे, त्यो विषयबारे यहाँको के भनाइरहेको छ, यहाँको चाहिँ के चाहिँ अब इच्छा रहेको छ त्यो प्रति होइन। सो त्यही भएर अहिलेको समयमा हरेक कुरा जुन जुन हामी चाहिँ कुरा गरिरहेको हुन्छ त्यो तपाईँ हामी सबैसँग रिलेटेड भएको कुराकानी नै हुने गर्दछ। सो आज पनि त्यही नै विषय लिएर आइसकेका छौँ गाइज, अनि we are live through Kantipur TV अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि हामी लाइभ आइसकेका छौँ। So just make sure that you guys are watching us live. अनि त्यसका साथसाथै तपाईँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। त्यसको लागि just dial numbers 5192002 and 5192003 अनि कल गरेर तपाईँ आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँले हामीलाई हाम्रो फेसबुक पेजमा लाइभमा कमेन्ट पनि सेयर गर्न सक्नुहुन्छ। So guys, time that we have wonderful time together.
Yes, र हामी दुई आइसकेका छौँ। She is Nilam and I am Sujita. र तपाईँहरू सबैजनालाई चाहिँ अब हामी कलिङ नम्बर्सहरू पनि भनिसकेका छौँ र आज चाहिँ के विषयमा कुराकानी गर्दैछौँ त त्यसको बारेमा पनि भनिदिनै हालौँ। र अफकोर्स एकदमै नयाँ कुरा र एकदमै इम्पोर्टेन्ट कुरा पनि रहेको छ, जुन चाहिँ एजुकेसन बोर्डले एकदमै राम्रो एउटा इनिसिएट लिनुभएको छ। द्याट हुन्छ नि क्लास 4देखि नै जुन चाहिँ भनौँ न सब्जेक्ट्समा चाहिँ अब हाइजिनको सब्जेक्टमा चाहिँ जुन चाहिँ क्लास 4देखि नै यस मेन्सुरेसनको बारेमा कुराकानी गर्ने, त्यसको बारेमा चाहिँ पढाउने भनेर भन्नुभएको छ। र क्लास 5मा चाहिँ अब त्यो त्यसपछि चाहिँ अब भनौँ न बडीमा के के चेन्जेसहरू आउँछ, मेन्सुरेसनको बारेमा, सेनिटरी प्याड्सहरूको बारेमा र के अरे सोसलमा अब सोसल इस्युजहरूको बारेमा पनि त्यो पनि सबै समावेश गर्छु भनेर भन्नुभएको छ। र त्यो चाहिँ क्लास 6 र 7, क्लास 6, 7 र 8सम्म पनि यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा करिकुलममा चाहिँ राख्छु भनेर भन्नुभएको छ। That's really good र एकदमै राम्रो इनिसिएटिभ पनि लिनुभएको छ गभर्मेन्टले, because we बिन हुन्छ नि टकिङ अबाउट it. अब कतिवटा कुराहरू हुन्छन् जुन चाहिँ सब्जेक्टहरूमा चाहिँ समावेश गर्नुपर्छ, यो कुराहरू चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ बच्चैदेखि नै सिकाउँदै आयो भने चाहिँ अझै राम्रो हुन्छ है हाम्रो के अरे सोसल लाइफको लागि, या त हुन्छ नि ठुलो भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो जीवन कस्तो स्तरमा लिएर जानुहुन्छ त त्यसमा पनि एकदमै धेरै नै मद्दत गर्छ भनेर। सो हाम्रो प्रणयजी लाइनमा आइसक्नु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ न त। उहाँलाई चाहिँ के लाग्छ यो बाहेक चाहिँ अरू के के विषयहरू चाहिँ हाम्रो क्लास 4देखि हाम्रो बच्चाहरूलाई, हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ पढाउनु पर्छ भनेर? हेलो प्रणयजी।
हेलो.
हेलो, नमस्ते।
नमस्ते प्रणयजी, के छ हालखबर तपाईँको?
सब ठिकठाक छ, हजुरहरूको के छ नि?
हाम्रो पनि सब ठिकठाक छ। सो प्रणयजी, अब हामीले अब बच्चैदेखि एकदमै भनौँ न स्कुल लेभलदेखि नै अब 1देखि नै भनौँ होइन, इङ्ग्लिस, नेपाली होइन, अब क्लास 4देखि अब साइन्स, म्याथ्स हामी सिक्दै नै आइरहेका छौँ होइन।
हजुर हजुर, भन्नु न। म्याथ।
तपाईँलाई चाहिँ के लाग्छ अझै अरू कुनै एउटा सब्जेक्ट एड गर्नु पर्यो भने चाहिँ बच्चैदेखि क्लास 4देखि नै स्टार्टिङ अप भनौँ न, कुन चाहिँ सब्जेक्ट चाहिँ अझै एड गर्नुपर्छ जस्तो लाग्छ त एडुकेसन बोर्डले?
अब हेर्नु, हाम्रो सब्जेक्टहरू धेरै छन् होइन। होइन, अब सब्जेक्ट एड गर्ने पनि सब्जेक्ट छन्, नगर्ने पनि कुनै कुनै हुन्छन् होइन। होइन, नगर्नेको ठाउँमा गर्ने चाहिँ नि राख्नुपर्छ जस्तो लाग्छ है मलाई।
होइन, अब जस्तै अब सब्जेक्ट्सहरू त छ, अब जस्तै साइन्समा पनि अब हेल्थहरू के समावेश भएको हुन्छ, तर त्यो चाहिँ हामी क्लास 8 पछि मात्रै पढ्छौँ नि त हेल्थहरू पनि।
हजुर हजुर, यस्तो सब्जेक्टमा
सो त्यस्तै खालके चाहिँ अब कुन चाहिँ एउटा सब्जेक्ट, कुन चाहिँ एउटा भनौँ विषय चाहिँ तपाईँलाई बच्चैदेखि अब क्लास 4देखि नै अझै एडअप गर्दै गयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, अहिले भएको सब्जेक्टहरूमा अब थप्नु पर्दा होइन, अब थप्नु पर्दाखेरि नैतिक शिक्षा पनि थप्नुपर्छ जस्तो लाग्छ। नैतिक होइन, नैतिक अब ज्ञान हुनु पऱ्यो नि अलिकता भए पनि, अब अनुशासन हुन्छ, नैतिक ज्ञानहरू होइन, त्यो शिक्षा चाहिँ लिनुपर्छ जस्तो लाग्यो क्या, मान्छेले पनि व्यवहारिक हुनुपर्छ जस्तो लाग्छ है मलाई।
हजुर। हजुर। सो जुन मोरल स्टडिजहरू हुन्छ होइन, सो त्यो सब्जेक्ट चाहिँ अझ सानो क्लासदेखि नै अब इन्क्लुड गरियो भने चाहिँ अझ राम्रो भनेर यहाँको भनाइरहेको छ होइन।
हजुर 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 हजुर, पहिला पहिला त थियो होइन, नैतिक शिक्षा भन्ने थियो होइन,
हजुर हजुर, हो, मोरल स्टडिज नैतिक शिक्षा भनेर
हजुर,
अनि त्यो हजुर हजुर, त्यो ज्ञान चाहिँ नि के को लागि भनेपछि व्यवहारिक हुनलाई मान्छेलाई आफ्नो कस्तो महत्त्व छ, के छ होइन, कसको कति महत्त्व छ भन्ने कुरा बुझिन्छ क्या त्यसबाट।
चाहिँ राखिन्थ्यो। हो। हजुर, हो।
त्यो पनि एउटा एकदम राम्रो लाग्छ मलाई होइन। त्यो विषय भनौँ न, त्यो विषय पनि एउटा राम्रो विषय हो जस्तो लाग्छ कि मलाई पनि।
हजुर, सो त्यो सब्जेक्ट चाहिँ सानै क्लासदेखि चाहिँ इन्क्लुड गरियो भने चाहिँ बिस्तारै बिस्तारै बच्चाहरूले चाहिँ सिक्दै जान्छन् अनि ठुलो हुँदासम्म चाहिँ सबै कुराको महत्त्व चाहिँ बुझ्छन् जस्तो लाग्छ यहाँलाई।
हजुर हजुर, त्यो ज्ञानले चाहिँ नि धेरै कुरा सिकाउँछ, धेरै बुझ्छन् त्यहाँबाट।
हजुर।
हेर्नु, अनुशासनदेखि लिएर नैतिक ज्ञानहरू सबै त्यसमा लेखा हुन्छ कि, तपाईँको व्यवहारिक कुराहरू लेखा हुन्छ होइन।
हजुर।
होइन, अब त्यो ज्ञान चाहिँ नि लिनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ है।
यस, डेफिनेटली यहाँले भनेको जस्तै होइन, जुन हाम्रो एकाडेमिकको कुराहरू हुन्छ होइन, त्यसका साथसाथै हामीले चाहिँ डे टु डे लाइफको व्यवहारको बारेमा पनि नलेज राखि नै राख्नुपर्छ होइन। सो सानै हजुर बच्चादेखि नै हामीले घरमा सिकाउँछौँ, त्यसका साथसाथै स्कुलमा पनि उहाँले एज एन करिकुलम पनि त्यो कुराहरू पढ्नुभयो भने चाहिँ अझ धेरै कुराहरू उहाँले सिक्न सक्नुहुन्छ है।
हजुर हजुर, त्यही अपडेट गरिरहनुपर्छ। हजुर हजुर हजुर, अलि अलि ज्ञान बढाउनुपर्छ बच्चाहरूलाई।
Okay, thank you very much Pranayji, तपाईँको पनि आफ्नो ओपिनियन भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हुन्छ।
आजको लागि छुट्टिन्छौँ, bye bye.
Okay, bye, take care.
Okay, so प्रणयजीले भन्नुभयो जस्तै यस अब मोरल साइन्स, अब मोरल स्टडिजहरू जुन चाहिँ कुराहरू छन् होइन, त्यो पनि इन्क्लुड गरेको भए एकदमै राम्रो हुन्छ। अब हामीले त पढेको, तर अब पछि चाहिँ अब सब्जेक्ट नै हटाइएको थियो होइन।
Yes.
So तर अब क्लास 4देखि नै त्यो फेरि सब्जेक्ट्समा चाहिँ इन्क्लुड गरियो भने चाहिँ अझै धेरै राम्रो हुन्छ भनेर भन्नुभएको छ। सो अब जस्तै अघि पनि भने मैले द्याट हुन्छ नि, अब एजुकेसन बोर्डले चाहिँ अफकोर्स स्टुडेन्ट्सहरूलाई चाहिँ अब के अरे फिजिकली हामी के अरे कस्तो रूपमा चाहिँ हामी चाहिँ ठुलो हुँदै हुँदै गइसकेपछि फिजिकली चेन्जेसहरू आउँछ हाम्रोमा होइन। स्पेसली चाहिँ अब गर्ल्सहरूमा पनि एकदमै धेरै नै चेन्जेसहरू आइरहेको हुन्छ। त्यो चेन्जेसहरूको बारेमा पनि के अरे त्यो सब्जेक्टमा पनि अब समावेश गर्ने भनेर भन्नुभएको छ। र प्लस अर्को कुरा चाहिँ एकदमै राम्रो लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि सेनिटरी प्याड्सहरू पनि कसरी बनाउने त होइन, घरमा हामीले कसरी युज गर्न सक्छौँ, कसरी बनाउन सक्छौँ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ समावेश गर्छु भनेर भन्नुभएको छ। That's really good. र यो कुराहरू चाहिँ अब हामीले पहिलादेखि नै कुराकानी गर्दै नै आइरहेको हो द्याट हामीले चाहिँ बच्चादेखि नै यो कुराहरू अलिकति खुलस्त रूपमा सबैजना बच्चाहरूलाई चाहिँ हामीले बुझाउँदै आयो, पढाउँदै आयो भने उहाँहरूको हुन्छ नि अब फिजिकल चेन्जेसहरू कति धेरैजना मान्छेहरू अब बच्चाहरूलाई चाहिँ पहिल्यैदेखि नै भइरहेको हुन्छ नि त।
Yes.
So अब त्यो के भइरहेको के भइरहेको भन्ने कुराहरू नै थाहा हुँदैन। सो उहाँहरू चाहिँ अब आफ्नो पेरेन्ट्सहरूसँग पनि त्यति साह्रो नभन्ने, नखुल्ने, अनि त्यसै गरी चाहिँ अब स्कुलमा पनि अब हेर्दै हेर्दै जाँदाखेरि अब टिचर्सहरूसँग पनि कुराकानी गर्न नमिल्ने, त्यो कारणले गर्दाखेरि पनि धेरै कुराहरूमा चाहिँ डिफिकल्टिजहरू उहाँहरूले आफै आफै नै भोगिराख्नु हुन्थ्यो नि त। सो क्लास 4देखि नै यो कुराहरू चाहिँ अब स्टार्ट हुन्छ भनेर चाहिँ भन्नुभएको छ होइन। That's really good. र यही भन्दै हाम्रो जमानजी पनि आइसक्नु भएको छ लाइनमा है त, उहाँसँग कुराकानी गरौँ। हेलो।
Hello जमानजी,
hello, नमस्ते हजुर।
नमस्ते। सो सन्चै हुनुहुन्छ
सन्चै छु हजुर।
है? सो जमानजी, सो अब हाम्रो चाहिँ अब अहिलेको एडुकेसन सिस्टम अनुसार चाहिँ ग्रेड अनुसार चाहिँ सब्जेक्टहरू राखिएको हुन्छ नि त पढ्नको लागि।
हजुर भन्नुहोस्।
सो प्राइमरी लेभलको लागि यो यो विषयहरू, त्यसपछि सेकेन्ड्रीको लागि यो, हायर सेकेन्ड्रीको लागि यो यो भनेर।
हजुर
सो अब हाम्रो चाहिँ इक्जामिनेसन बोर्ड, हाम्रो चाहिँ शिक्षा बोर्डको साइडबाट चाहिँ अब चाहिँ क्लास फोरदेखि स्पेसली जुन हाम्रो चाहिँ यो महिलाको हेल्थ सम्बन्धीका कुराहरू हुन्छन् त्यो कुरा सबै इन्क्लुड गरेर एउटा सब्जेक्ट म्याटर नै बनाएर स्कुलहरूमा चाहिँ पढाउनु पर्छ भनेर चाहिँ एउटा इन्फर्मेसन निकाल्नु भएको छ होइन।
हजुर
सो अब यहाँलाई के लाग्छ, यसै गरी क्लास फोरदेखि नै कुन कुन विषयहरू चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ एजुकेसन करिकुलममा चाहिँ इन्क्लुड गर्यो भने, राखियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर।
सो कुन कुन विषय चाहिँ क्लास फोरदेखि नै पढाइदिनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हुन त सबै विषय चाहिँ नि फोरदेखि नै सुरु भयो भने राम्रो हुन्छ।
सो जुन त्यो त अब जुन अहिले छ त्यो त पढाइ नै राख्नु भएको छ होइन। कुनै यस्तो सब्जेक्ट जुन चाहिँ अहिलेको हाम्रो चाहिँ करिकुलममा छैन तर राखिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
राखिदिए हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त, कुन चाहिँ सब्जेक्ट, कुन चाहिँ विषय चाहिँ त्यस्तो कुरा छ कि
इतिहासहरू।
इतिहासको कुराहरू?
हिस्ट्री त छँदैछ होइन, हिस्ट्री चाहिँ अब क्लास 7देखि चाहिँ अब समावेश गरिएको छ र ठिकै छ।
सो यहाँ सो क्लास फोरदेखि नै हिस्ट्री चाहिँ पढाइनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, विश्व नक्सा, विश्वभरि इतिहासहरू मिसाएर फोरदेखि नै लग्यो भने त अलि माथि गएर त कुरो सारा कुरो बुझ्छ नि त उनीहरूले।
हजुर, ओके। सो सानैदेखि क्लास फोरदेखि नै सो आफ्नो देशको इतिहास अनि विश्व इतिहासहरू रहेको छ जुन त्यो चाहिँ बिस्तारै पढाउँदै गऱ्यो भने चाहिँ अझ आगामी दिनहरूमा चाहिँ ठुलो क्लासहरूमा चाहिँ उहाँहरूलाई मद्दत हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदम धेरै मद्दत हुन्छ हेर्नुहोस् त।
ओके, धेरै धेरै धन्यवाद जमानजी, कल गरिदिनु भयो र तपाईँको विचारधारा पनि भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
ओके, सो
भाइ।
यो कुरा पनि एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई, जुन उहाँले मेन्सन गर्नुभयो इतिहासको कुरा, हिस्ट्रीको कुरा होइन, जुन चाहिँ हामीले चाहिँ अब त्यही अलि ठुलो क्लासमा 8 9देखि मात्रै पढिरहेका हुन्छौँ होइन। सो सानैदेखि बेसिक्सहरू हामीले चाहिँ सिकाउँदै गयो, उहाँलाई पढाउँदै गयो भने चाहिँ त्यो नलेज उहाँहरूको सानै लेभलदेखि बिल्डअप भयो भने अझै स्ट्रङ हुँदै जान्छ नि त। सो हाम्रो चाहिँ धेरै पछि गएर माथि स्टार्टअप गर्छौँ, अनि त्यो पढ्दा पढ्दै अरू कुरा पनि धेरै हुन्छ नि त, त्यो कुराप्रति हामी त्यति ध्यान दिँदैनौँ के।
I don't थिङ्क के अरे मलाई चाहिँ हुन्छ नि हिस्ट्री चाहिँ अब क्लास 4 देखि नै बिचराहरूको हुन्छ नि त्यो साउन यति यति गते यति के अरे यो सालमा भनेर त्यो राख्नुभन्दा पनि हुन्छ नि अब क्लास 7 देखि नै गरेको चाहिँ एकदमै राम्रो लाग्छ मलाई होइन, because अलिक धेरै नै घोक्नुपर्छ नि त, धेरै कुराहरू बुझ्नुपर्छ, त्यसको लागि चाहिँ।
सो होइन, यसो के कस्तो भन्दा कसरी चाहिँ बिल्डअप गर्ने भन्दाखेरि करिकुलम चाहिँ लेभल अनुसार हुन्छ नि। सानोमा चाहिँ धेरै अब यस्तो कुराहरू डेट्सहरू फोकस जस्ट हुन्छ के चाहिँ छ त हाम्रो कन्ट्रीको हिस्ट्री भन्ने कुरा त अलिक बेसिक्सहरू दियो भने त राम्रो भयो नि त।
ए ओके
सो अब डेटहरू चाहिँ बिस्तारै ठुलो क्लास भयो भने चाहिँ ठिक छ। सो अहिलेको लागि हाम्रो नेक्स्ट कलरलाई स्वागत गरौँ।
ओके,
Hello,
Hello, good evening both of you.
good evening.
Ayushji के छ तपाईँको हालखबर?
सन्चै छ। आज सृजल दाइ देख्नु हुँदैन त?
सृजललाई धेरै दिन भयो नदेखा नपरेको हामीले पनि।
ए हजुर, सन्चै हुनुहुन्छ तपाईँहरूलाई?
हजुर, हामी सन्चै छौँ। सृजलको चाहिँ अलिकति काम परेको कारणले गर्दाखेरि चाहिँ आउनु भइरहेको छैन, भोलिदेखि फेरि आउनुहुन्छ है।
ए हजुर
ओके, सो आयुषजी तपाईँलाई चाहिँ के लाग्छ भने चाहिँ क्लास 4 देखि चाहिँ अब क्लास 4 5 भनौँ न होइन, जुन चाहिँ अब के अरे सब्जेक्ट म्याटर्सहरूको बारेमा कुराकानी गरिरहेको छौँ आज हामी होइन।
हजुर हजुर हजुर
सो क्लास 4 देखि नै कुन चाहिँ सब्जेक्ट पनि हुन्छ नि एड गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अब म्याथ साइन्सहरू त छँदैछ होइन, र अब साइन्समा पनि अब धेरै कुराहरूको भनौँ न ज्ञानहरू दिनुपर्ने हुन्छ होइन।
हजुर
अब साइन्समा पनि अब हुन्छ नि हाइजिनको बारेमा चाहिँ अब अलिकति ठुलो भइसकेपछि मात्रै क्लास 8 देखि मात्रै हामीले समावेश गरेको चाहिँ देखेका छौँ, तर अबदेखि चाहिँ क्लास 4 देखि नै अलिकति बेसिक नलेजहरू चाहिँ उहाँहरूले इन्क्लुड गर्नुहुन्छ भनेर भनिरहनु भएको छ।
हजुर।
त्यसै गरी चाहिँ बेसिक नलेजहरू चाहिँ क्लास 4 देखि चाहिँ अरू कुन चाहिँ सब्जेक्टमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ अब होइन, अहिलेको एजुकेसन भनेको त not even अब हुन्छ नि एउटा सब्जेक्टमै मात्रै सीमित नराखेर चाहिँ अब त हाम्रो यस्तो हेर्दाखेरि चाहिँ हाम्रो मोरलहरू भयो होइन, जुन चाहिँ अब यो म्युचुलेसनको त्यो अहिले मान्छेहरूलाई एजुकेटेडै छैन, अहिलेको बालबालिकाहरूमा चाहिँ यसको बारेमा त्यति नलेज पनि छैन होइन।
हजुर, सो यो मेन्स्ट्रुअल हेल्थको बारेमा चाहिँ अब चाहिँ क्लास 4देखि नै पढाइने भन्ने चाहिँ हाम्रो चाहिँ अब सरकारको तर्फबाट चाहिँ इन्फर्मेसन आएको छ होइन। सो त्यही भएर आजको विषय पनि हामीले त्यही नै राखेका थियौँ।
हजुर
ठ्याक्कै तपाईँले पनि त्यही कुरा मेन्सन गर्नुभयो होइन, जुन यो मेन्स्ट्रुअल हेल्थ छ त्यो चाहिँ सानैदेखि स्पेसली फिमेल स्टुडेन्टहरूले चाहिँ सिक्न पाउनुभयो भने उहाँहरूलाई चाहिँ यो कुराप्रति नलेज हुन्छ, कसरी आफ्नो बडीलाई ह्यान्डल गर्ने, कसरी त्यो हुन्छ नि त्यो एजमा पुगिसकेपछि आफ्नो त्यो मेन्स्ट्रुअल हेल्थलाई चाहिँ ह्यान्डल गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ होइन, जुन अहिलेको समयमा धेरै गाह्रो भएको पनि हामीले देखिरहेका छौँ होइन।
हजुर। अहिले चाहिँ अनि
हजुर।
यस्तो पनि छ, अहिले चाहिँ मान्छेहरूलाई चाहिँ यस्तो पनि भइसक्यो कि होइन, अब यो एजुकेसन चाहिँ एउटा टिचरहरूले पनि अलिक खुलेर बताइदिनु पऱ्यो कि न कि होइन, अब त्यो यो च्याप्टर आउनु साथै चाहिँ पढ्दै म इभन म पढ्दाखेरि पनि म्यामले चाहिँ यो सब्जेक्टहरू चाहिँ त्यति त्यो जोड दिएर पढाउनु हुँदैन थियो होइन। अनि त्यो चाहिँ अनि म्यामहरूले चाहिँ इग्नोर गरिदिने कि त्यो च्याप्टरलाई इग्नोर गरेर अरू उयो गरिदिने।
हजुर
अनि
सो यो कुराहरू चाहिँ अब पहिलादेखि नै भनौँ न हामीले पनि त्यसरी नै के अरे पढ्दै आएको हो होइन। अहिले पनि अब त्यति साह्रो टिचर्सहरूले पनि त्यसलाई चाहिँ एकदम धेरै फोकस गरेर पढाउनु भएको चाहिँ हामीले एकदमै कमै देख्छौँ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ what you are saying is हुन्छ नि टिचर्सहरू पनि अलिकति ओपन अप हुनु पर्यो होइन। अब जुन चाहिँ के अरे हेल्थ इस्युजहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ, जुन चाहिँ अब चेन्जेसहरूको बारेमा कुराहरू गरिरहेका छौँ, not just हुन्छ नि फिमेल बडीको मात्रै होइन कि मेल बडीको पनि त्यसरी नै हुन्छ नि फिमेल र मेल दुवैजनाले चाहिँ त्यसको बारेमा पढ्नु एकदमै धेरै नै जरुरी छ होइन। Because फिमेलको जुन चाहिँ मेन्सुरेसनको कुराहरू आउँछ, त्यो मेन्सुरेसनको कुराहरू चाहिँ अब मेलले जान्नुभयो भने, उहाँहरूले पढ्नुभयो भने घरमा मम्मी हुनुहुन्छ, उहाँको अब दिदीबहिनीहरू हुनसक्छ, साथीहरू हुनसक्छ, उहाँहरूलाई पनि they can help होइन त।
हजुर हजुर
Okay, so thank you very much Ayushji है कल गर्नुभएकोमा, and thank you very much for sharing your thoughts है त।
हजुर, okay. so
Stay safe, good bye.
Thank you so much Ayushi.
Bye bye.
So yes, अब सबै धेरैजनाको मनमा छ होला होइन, किन भन्दाखेरि कति ठाउँमा हामीले भेटिरहेका हुन्छ कि सो हाम्रो जुन करिकुलम छ त्यसमा अझ धेरै चेन्जेसहरू आउनुपर्ने छ, अझ धेरै कुराहरू चाहिँ एडअप हुनुपर्ने छ भनेर यहाँहरूले भनिराख्नु भएको हुन्छ। सो त्यो भनि नै राख्दा हामीले एउटा गुड न्युज पनि पायौँ कि अब चाहिँ क्लास 4देखि चाहिँ मेन्स्ट्रुअल हेल्थको बारेमा चाहिँ एज इन करिकुलम नै एडअप गरेर पढाउनु पर्छ भनेर इन्फर्मेसन निस्केको छ। सो त्यसैको सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ। एन्ड let's see हाम्रो नेक्स्ट कलरको चाहिँ के चाहिँ भनाइरहेको छ यसको विषयमा।
हाम्रो निशाजी हुनुहुन्छ लाइनमा।
हेलो,
हेलो,
निशाजी नमस्ते,
नमस्ते।
के छ हजुरको हालखबर?
हजुर, ठिक छैन है अहिले चाहिँ।
रुगा लागिरहेछ।
ठिक छैन?
खोकी लागिरहेछ, ज्वरो पनि अलिअलि आइरहेछ, तर अब ठिकै छ। आजको टपिकले गर्दाखेरि कुरा गर्न मन लाग्यो हजुरहरू।
हजुर,
ओके, सो तपाईँको हेल्थ पनि अलिकति बिग्रेको रहेछ होइन? गेट वेल सुन, तातो पानीहरू एकदमै राम्रोसँग खानु होला, औषधि टाइम टाइममा लिनु होला होइन?
हजुर,
न्यानो भएर
के हो?
र अब अहिलेको सिचुएसनमा त अब अफकोर्स अलिअलि रुगा खोकी लाग्दाखेरि पनि, ज्वरो आउँदाखेरि पनि we can take it in a normal way होइन?
बस्नु होला है। पहिला जस्तो लास्ट इयर जस्तो, लास्ट विन्टर जस्तो चाहिँ हामीले अलि हुन्छ नि क्याजुअली लिन मिल्दैन अहिलेको समयमा, but take care, get well soon है त निशाजी।
हजुर हजुर, हजुर, हस्, thank you.
So निशाजी, सो आजको विषयमा यहाँले थाहा पाउनुभयो होला के को विषयमा हामी कुराकानी गरिरहेका छौँ भनेर। हजुर, सो यहाँलाई चाहिँ कुन कुन विषयहरू चाहिँ क्लास 4देखि नै करिकुलममा एडअप गरेर पढाइयो भने अझ राम्रो हुन्छ हाम्रो जेनेरेसनको लागि जस्तो लाग्छ?
हजुर हजुर, त्यही त अब हामीले पढ्दाखेरि पहिले पहिले अब मोरल साइन्सकै कुरा आउँछ है,
हजुर हजुर,
हजुर
नैतिक शिक्षा भन्ने कुरा चाहिँ कट अफ भएको छ। अनि अहिले त अब अहिले यो जेनरल नलेज जिकेजहरू पनि त्यति राखिएको जस्तो पाउँदैन
हो,
हजुर
होइन। अनि हामीले पढ्दा पहिले पहिले अब यो हिस्ट्री भयो, किनभने अब अहिले कुनै पनि देशलाई सस्टेन गर्न डेभलपमेन्ट फिल्डमा अलिकति विकासमा लैजानको लागि अब यो टुरिज्मलाई पनि त हामीले प्रमोट गर्ने भनिरहेका छौँ कति होइन।
हजुर
त्यही भएर त्यसको लागि चाहिँ यो हिस्ट्रीको अनि जियोग्राफीहरू के जियोग्राफी पनि अब छ कि छैन।
हजुर, जियोग्राफी पनि छ, हिस्ट्री पनि छ, तर अब क्लास 7देखि स्टार्ट भइरहेको हुन्छ होइन?
मैले त्यही भने अब जस्तै अब 7देखि 8देखि यसरी लगेर राख्यो भने चाहिँ उनीहरूलाई एकैताली ठुल्ठुलो कुराहरू बुझ्न गाह्रो हुन्छ जस्तो लाग्छ होइन। अब सानै त्यही 4 3 4देखि अलिअलि बुझ्नुको माइन्डले कति क्याच गर्न सक्छ त्यो स्ट्यान्डर्ड लेभल अनुसार चाहिँ मोरल साइन्स मेन त मोरल साइन्स, त्यसपछि हिस्ट्री जियोग्राफीहरू चाहिँ राख्यो भने चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
हजुर हजुर
किनभने यो जियोग्राफीको अब अहिले यसो हेर्दाखेरि नि सोसाइटीमा बच्चाहरूलाई यसो कुरा बुझ्दाखेरि चाहिँ अब पूर्व पश्चिम कुन देश कुन ठाउँ, सरी कुन ठाउँ पूर्वमा छ पश्चिममा छ भन्ने
हजुर
हो,
कुरा इभन अहिले हामीलाई समेत कन्फ्युज हुन्छ कि।
हजुर
यस।
हो नि, जुन आफ्नै देशको पनि अब हामी ठाउँको कुरा गरौँ होइन, जिल्लाहरूको कुरा गरौँ, अब अहिले त प्रदेश भइसक्यो होइन।
हजुर हजुर
सो हामीलाई पनि एकछिन सोच्नुपर्ने अवस्था हुन्छ कि because हामीले पनि हायर क्लासेसमा पुगिसकेपछि मात्रै पढ्न थाल्यौँ नि त।
हजुर हजुर, हो हो, हजुर हजुर,
सानैदेखि त्यसको प्र्याक्टिस बसेको भए हामीले पनि त्यसरी हाम्रो माइन्डमा चाहिँ त्यो कुरा बसिरहन्थ्यो होला होइन।
हजुर,
सो यहाँको अनुसार चाहिँ नम्बर 1 मोरल साइन्स, नम्बर 2 चाहिँ अब हिस्ट्री, अनि नम्बर 3 चाहिँ जियोग्राफीको यो कुराहरू चाहिँ अब क्लास 4 भनौँ न प्राइमेरी लेभलदेखि नै एडप्ट गरियो भने चाहिँ एकदमै फ्रुटफुल हुन्छ जस्तो लाग्छ।
हो हो, त्यही मोरल साइन्स, हजुर, हो हो, त्यो पनि। अनि फेरि इन्टरनेसनल लेभल मिक्स के, जस्तै अब नेपालको कन्टेक्स्टको पनि र इन्टरनेसनल लेभलको पनि दुइटै मिक्सअप गरेर लग्यो भने चाहिँ अनि उनीहरूलाई अब भोलि करियरमा अगाडि कसरी जाने भन्ने कुराहरू पनि त्यसले डिफाइन गर्छ कि जस्तो लाग्छ कि अब।
हजुर हजुर हजुर। अनि अर्को यो कुरामा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा के पनि छ भन्दाखेरि होइन, सानैदेखि हामीले हरेक एस्पेक्टहरू एडप्ट गर्यो भने उहाँहरूको चोइस अफ इन्ट्रेस्ट कुन छ भने उहाँहरू सानैदेखि क्लियर हुँदै जान्छ नि त बच्चाहरूलाई पनि, मेरो इन्ट्रेस्ट जियोग्राफी हो कि साइन्स हो कि हिस्ट्री हो, म्याथ्स हो होइन।
हो, एकदम एकदम एकदम, हजुर,
सो उहाँ पनि बिस्तारै सानैदेखि क्लियर अप भयो भने उहाँले आफ्नो एफोर्ट त्यही सब्जेक्टमा धेरै दिँदै जानुहुन्छ नि त।
हो, हजुर हजुर,
अब हाम्रो कस्तो हुन्छ क्लास 10सम्म हामीलाई चाहिँ कुन चाहिँ मेरो चाहिँ अब पोटेन्सियल भएको सब्जेक्ट हो भन्ने कुरा पनि हामी क्लियर भइसकेको हुँदैनौँ कि कतै न कतै।
हो हो, त्यही,
सो
यस, अब अहिले चाहिँ अब 11 12मा पनि हुन्छ नि अब चेन्जेसहरू आइसकेको छ, त्यही अनुसार चाहिँ हुन्छ नि प्रोग्रेसिभ लर्निङमा पनि हामी पुगिसकेका छौँ होइन। अब सबै स्कुलहरूमा छैन, सबै के अरे अब सेकेन्डरी स्कुलहरूमा चाहिँ छैन होइन, तर पनि हुन्छ नि अब जस्तो पेसमा चाहिँ हाम्रो एजुकेसन लेभल बढ्दै गइरहेको छ त्यसमा चाहिँ अब यो चिजहरू पनि समावेश गर्यो भने चाहिँ एकदमै धेरै पनि राम्रो हुन्छ।
हजुर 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 हजुर,
र प्लस हुन्छ नि हामी एज एन के अरे एग्रिकल्चरल के अरे कन्ट्री होइन, अब एग्रिकल्चरलाई पनि एउटा पार्ट बनाइयो भने पनि एकदमै राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई पनि।
हो, एकदमै एकदमै। अनि अलिकति इन्टरफेयर गरेँ मैले, जस्तै अब यो अनलाइन क्लासहरू हेलो,
हजुर।
हजुर।
हजुर, भन्नुहोस् न।
हजुर, यो अनलाइन क्लासहरू जुन अहिले कोभिडले गर्दाखेरि धेरै भइरहेछ नि भर्चुअल क्लासहरू, अब कस्तो भयो भने नि अब बच्चाहरू चाहिँ अब गर्नेले त गरिरहेको छ, तर यस्तो 50, 60, 70%हरूले चाहिँ कस्तो छ भने अनलाइन क्लासको बारेमा बुझेकै छैन कि।
हजुर।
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 अनि अब थ्योरी जसरी फिजिकली उनीहरू क्लासमा प्रेजेन्ट हुन्थ्यो त्यसरी नै पढाइन्छ अनलाइनमा। त्यसको पनि एउटा सिस्टमेटिक वे खोज्ने हो कि अब त अनलाइनमा गएको छ हरेक चिजमा, हरेक चिज होइन, पढाइदेखि लिएर चिज।
हजुर। अह। हजुर।
अनि त्यो भएर त्यो अनलाइन क्लासलाई पनि अब अलिकति अब अहिलेको अपडेट प्रविधि अनुसार चाहिँ त्यसलाई पनि अलिकति प्र्याक्टिकल उसमा चाहिँ
हजुर। हजुर। सो यहाँको अनुसार चाहिँ अनलाइन स्टडी चाहिँ कुन चाहिँ तरिकाले इफेक्टिभ हुन्छ त्यो तरिकाले जानु
स्कुलहरूले चाहिँ
हो।
पर्यो होइन। सो यहाँलाई चाहिँ के फिल भइरहेछ भन्दाखेरि अनलाइन पनि फिजिकल क्लासेसकै बेसिसमा चाहिँ पढाइरहेको छ, जुन चाहिँ इफेक्टिभ भइरहेको छैन जस्तो लागिरहेको छ।
हजुर हजुर हो, छैन।
हजुर।
हजुर, त्यस्तै फिल गरिरहेको छु मैले चाहिँ। मेन फोकस चाहिँ हाम्रो यो अहिले इन्फर्मेसन बाई एक्स्ट्रा नलेज र मोरल साइन्समा चाहिँ बढी हामीले अलिकति उ गर्नुपर्छ कि जस्तो लाग्छ कि त्यसलाई प्रमोट।
यस हामी ट्रेडिसनल लर्निङबाट नै आएको हो होइन।
हजुर।
अब हामी धेरैजना भनौँ न अहिले मात्रै अब बिस्तारै अब प्रोग्रेसिभ लर्निङतिर गइरहेको छौँ हामी, तर अब अनलाइन क्लासमा पनि अब ट्रेडिसनल लर्निङै राख्ने हो भने त त्यो प्रोग्रेसिभै भएन नि त होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ you want your child to be अलिकति हुन्छ नि प्रोग्रेसिभ लेभलमा नै प्रोग्रेस गर्दै जाओस् भन्ने कुराहरू पनि हुन्छ, प्र्याक्टिकल वेमा हुन्छ कि हुन्छ नि थ्योरी बेसिसमा पनि हुन्छ कि अब विथ के अरे मोर इक्जाम्पल्स एन्ड हुन्छ नि मोर बच्चाहरूलाई चाहिँ अलिकति इन्टरेक्टिभ बनाउनुको लागि चाहिँ अझै धेरै मिहिनेत गर्नुपर्छ होइन त।
भएन भएन, हजुर हो, हजुर हो। जस्तै अब त्यही त एक्स्ट्रा क्लासहरूमा चाहिँ जस्तै अब भर्चुअली क्लास गर्दाखेरि पनि जस्तै एङ्करिङहरू भयो, अनि
हजुर।
हजुर हजुर।
ड्रामाजहरू भयो होइन, त्यस्तो त्यस्तो चिजहरूलाई गर्ने। अब आफ्नो जुन के भन्छ अब थ्योरिटिकल नलेज दिने कुरा त हामीले बुक्स पढ्नै पर्यो, इन्फर्मेसन दिनै पर्यो, तर हामीले चाहिँ अब भर्चुअल क्लास गर्दाखेरि चाहिँ हाम्रो अलिकति पब्लिक स्पिकिङ, एङ्करिङ, अनि त्यसपछि अरू जस्तै यो के भन्छ के अरे ड्रामाहरू, अलिकति इन्टरेक्टिभ चिजहरूलाई चाहिँ प्रमोट गर्दाखेरि उनीहरूले पढ्ने कुरा त पढिहाल्छ।
हजुर। हजुर।
त्यस्तो कुरामा भयो भने उनीहरू पढाइमा पनि इन्जोय गर्छ र इन्फर्मेटिभ पनि हुन्छ जस्तो लाग्छ कि।
हजुर। सो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अझ धेरै फोकस हुनु पर्यो जस्तो लाग्छ यहाँलाई है।
हजुर हजुर। ल
हजुर हजुर
So thank you so much निशाजी, धेरै नै इम्पोर्टेन्ट कुराहरू सेयर गर्नुभयो होइन,
thank you.
हजुर हजुर, thank you,
त्यसको लागि धेरै धेरै धन्यवाद। So take care, be safe, keep yourself warm है त।
thank you, thank you. ल त हजुरहरूलाई पनि thank you, bye.
ओके, बाई।
Okay, so हाम्रो युवराजी अघिदेखि लाइनमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। युवराजी,
हजुर दिजु, दर्शन नमस्ते। तपाईँ दुईजना ढोगी
दर्शन
नमस्ते युवराजी, एकदमै सन्चै।
सन्चै हुनुहुन्छ?
सो यहाँलाई पनि सन्चै छ होला भनेर आशा गर्दछौँ।
एकदम सन्चै छ। हजुर, आज भर्खर आइपुगेको म बिहान।
ओके, सो युवराज,
कस्तो भयो त तपाईँको कामकाज?
हजुर हजुर, एकदम ठिक, रमाइलो पनि भयो, रमाइलो यात्रा पनि भयो।
तपाईँको कामकाज कस्तो भयो त? रमाइलो यात्रा भयो। ओके, सो युवराजी, अब आज चाहिँ हामी शिक्षाको बारेमा कुराकानी गरिरहेका छौँ होइन। अब शिक्षामा पनि भनौँ न, अब क्लास अब कक्षा 4 देखि नै अब धेरै कुराहरू हामीलाई बुझाउनु पर्ने कुराहरू चाहिँ बुझाइरहेको हुँदैन होइन।
हजुर
अब हाम्रो सब्जेक्टहरूमा पनि त्यो कुराहरू चाहिँ इन्क्लुड गरिएको हुँदैन, समावेश गरिएको हुँदैन।
हजुर, एकदम एकदम।
सो तपाईँलाई चाहिँ के लाग्छ भन्छ नि, क्लास 4 देखि चाहिँ अझै कस्तो खालके सब्जेक्टहरू चाहिँ अझै समावेश गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कुन चाहिँ विषय चाहिँ अझै फोकस गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
खै मलाई त कुनै नि फोकस हुँदैन जस्तो लाग्छ, किनभने विदेश जस्तो तुलना गर्नु सक्दै सक्दैन दिदी।
होइन, अब यस्तो पनि हो, अब विदेशसँग
यो अनलाइन होइन,
विदेशको कुरा नगरौँ।
तुलना गर्नु मिल्दैन भन्दा पनि हाम्रो बच्चाहरूले चाहिँ कसरी हाम्रो फ्युचर, हाम्रो भविष्य हामीले हेर्न सक्छौँ भन्ने कुराहरू त हामीले नै सिकाउनु पर्ने हो नि त।
सुन्नु न दिदी, त्यो त पहिलेदेखि यो लकडाउन सुरु हुनेदेखि नै बाबा आमाहरूले सिकाउनु पर्ने हो। अब बाबा आमाले त अब यो लकडाउन हो, अब खास त बाबा आमाको पनि कमजोर हो यसपालि चाहिँ।
सो युवराजजी, अहिले चाहिँ अब हामी चाहिँ खास गरी स्कुलमा पढाइने विषयवस्तुको बारेमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर
सो अब स्कुलमा विभिन्न विषयहरू पढाइन्छ, जुन चाहिँ अब यति क्लाससम्म यो यो विषय पढाउने अनि ठुलो क्लासमा यो यो विषय पढाउने भनेर राखिएको हुन्छ नि त।
हजुर हजुर
सो यहाँको अनुसार चाहिँ क्लास 4 देखि चाहिँ कुन कुन विषयमा चाहिँ बच्चाहरूलाई चाहिँ पढाउँदा चाहिँ अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ भनेर कुराकानी गरिरहेका छौँ कि।
हजुर
सो कुनै यस्तो विषय छ जुन चाहिँ क्लास 4 देखि नै बच्चाहरूलाई पढाइयो भने राम्रो हुन्छ भन्ने कुनै विषय छ यहाँको दिमागमा?
हजुर। अब यस्तो छ, अब यो सानो सानो बच्चाहरूले त अब त्यही हो, अब 4देखि 5 पढ्ने नर्सरीहरूले त अब राम्रोसँग अब एबिसी सिकाउने हो, अब म्याथ सिकाउने हो। 4 वर्षको बच्चाहरू अब
4 वर्ष भनेको होइन, 4 कक्षा भनेको के, कक्षा 4 देखि भनेको।
4 कक्षा चार कक्षाहरूलाई त अब त्यही हो, इङ्ग्लिसहरू, अब म्याथहरू, अब त्यो सामाजिकहरू राम्रोसँग सिकाउनु पर्छ।
हजुर।
त्यही त, अब अङ्ग्रेजी, नेपाली, अब भनौँ न गणितहरू त छँदैछन् होइन, तर त्यो बाहेक पनि अरू कुनै पनि के अरे सब्जेक्ट त्यसमा समावेश गर्नु मिल्छ भने चाहिँ कुन चाहिँ गर्न चाहनुहुन्छ भनेर मात्रै सोधेका हौँ।
अहिले त मेरो सुन्नु न। हजुर
जस्तै हाम्रो पहिलाको कलर्सहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सोसल स्टडिज होइन, मोरल साइन्स, अनि त्यसै गरी चाहिँ अब जेनरल नलेज होइन, त्यस्तो चाहिँ अब अझै राख्यो भने राम्रो हो भनेर भन्नुभएको थियो।
हजुर
अब जस्तै अब हाम्रो पोलिटिकल साइन्स, राजनीतिको बारेमा पनि भन्न चाहनुहुन्छ कि, या त हुन्छ नि जियोग्राफी, हाम्रो के अरे कस्तो खालके ठाउँहरू छ त नेपालमा होइन, त्यसको बारेमा अझै जानकारी दिन चाहनुहुन्छ कि, भूगोलको बारेमा जानकारी दिन चाहनुहुन्छ कि, नक्षत्रको बारेमा जानकारी दिन चाहनुहुन्छ कि, त्यो चिजहरू के त्यस्तो चिजहरू चाहिँ कुन चाहिँ समावेश गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ भने कि।
हजुर हजुर। यही हो, अब लिच्छवी कालको यो सामाजिक किताबहरू हामीले पढेको हो, त्यस्तो चाहिँ अलि राम्रो गऱ्यो भने राम्रो हुन्छ।
सो यहाँको अनुसार चाहिँ इतिहास चाहिँ
ए ओके।
हजुर, इतिहास, हजुर
कक्षा 4 देखि नै बच्चाहरूलाई पढाइयो भने चाहिँ राम्रो हुन्छ भनेर भन्नुहुन्छ। ओके युवराजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो है।
हजुर,
सो अहिलेको लागि छुट्यौँ।
हस्, धन्यवाद, हस् हस्।
Okay, bye, take care. So guys, yes, आज हामी अब स्कुलमा चाहिँ अब कस्तो खाले चाहिँ सब्जेक्ट म्याटर्सहरू चाहिँ क्लास 4 देखि नै पढाइयो भने चाहिँ हाम्रो जेनेरेसनलाई चाहिँ अझ धेरै मद्दत हुन्छ, अझ धेरै उहाँको चाहिँ भनौँ न एन्ड रिजल्ट चाहिँ राम्रो आउनसक्छ भन्ने कुराकानी गरिरहेका छौँ। यहाँको पनि पक्कै पनि केही न केही चाहिँ छ होला, यो विषयवस्तु चाहिँ कक्षा 4 देखि नै इन्क्लुड गराइएर उहाँहरूलाई पढाइयो भने चाहिँ राम्रो हुन्छ भनेर हाम्रो कलेजहरूले पनि डिफ्रेन्ट डिफ्रेन्ट अब आफ्नो चाहिँ ओपिनियनहरू राख्नुभयो। यहाँको पनि केही छ भने just dial number 5192002 and 5192003।
So अहिलेको लागि चाहिँ we are heading towards a song. Song पछि एउटा छोटो commercial break and after that we'll be right back.
And welcome back guys, this is Call Kantipur. So आज हामी कुराकानी गरिरहेका छौँ हाम्रो देशको चाहिँ शिक्षा प्रणालीको विषयमा, जुन चाहिँ विषय रहेको छ हामीले स्कुलमा पढ्ने विषयहरूको बारेमा। सो योपालि हामीले एउटा इन्फर्मेसन पाएका छौँ कि अब चाहिँ कक्षा 4 देखि चाहिँ जुन सब्जेक्टहरू स्टिल रहेको त्यसमा चाहिँ एउटा नयाँ सब्जेक्ट म्याटर चाहिँ एडअप गर्नुपर्ने भएको छ। त्यो हो जुन महिलाहरूको चाहिँ मेन्स्ट्रुअल हेल्थ सम्बन्धी जति पनि सूचना, जति पनि इन्फर्मेसन हामीले पाउनुपर्ने छ त्यो कुरालाई इन्क्लुड गरेर एउटा करिकुलम नै बनाएर स्कुलहरूमा चाहिँ पढाउनु पर्छ है भनेर हामीले चाहिँ सरकारको तर्फबाट इन्फर्मेसन पाएका छ, जुन एकदमै महत्त्वपूर्ण कुरा अनि एकदमै राम्रो चाहिँ न्युज रहेको छ। Because यो भनेको चाहिँ हामीले उहिलेदेखि नै खोजिरहेका थियौँ, किन सानैदेखि हामीले यो कुरा बुझ्यौँ भने महिलाहरूले स्पेसली, त्यसपछि पुरुषहरूले पनि यो कुराप्रति केही नलेज पाउनुभयो भने आफ्नो चाहिँ घरमा रहेका महिलाहरूलाई उहाँहरूले मद्दत गर्न सक्नुहुन्छ भन्ने कुराप्रति हामीले सोचिरहेका थियौँ। सो यो कुरा आइसकेपछि हामीले विचार गर्यौँ कि यसका साथसाथै अरू कुन कुराहरू चाहिँ अब चाहिँ हाम्रो चाहिँ स्कुलहरूमा चाहिँ पढाइनुपर्छ, सो that हाम्रो सानसानो नानीहरूले चाहिँ सानैदेखि त्यो कुराहरू सिकेर उहाँहरू हुर्किँदै गर्दा त्यो विषयमा चाहिँ अझ धेरै मजबुत पकड चाहिँ उहाँहरूले बनाउन सक्नुहुन्छ होला भनेर। त्यसै गरी हाम्रो कलेजहरूले पनि विभिन्न विषयको बारेमा चाहिँ हामीलाई चाहिँ उहाँहरूको ओपिनियन राख्नुभयो होइन। So that's a very important एस्पेक्टहरू के जुन उहाँहरूले चाहिँ राख्नुभयो कि अगाडि।
यस, त्यो पनि हो। र अब हुन्छ नि यतिकै हेर्दाखेरि चाहिँ यतिकै पनि हाम्रो बच्चाहरूले चाहिँ हुन्छ नि क्लास 4देखि नै एकदमै धेरै नै मेन्टल प्रेसरहरू हुन्छ नि, अब एजुकेसनको लागि चाहिँ एकदमै मेन्टल प्रेसरहरू पाइरहेको हुन्छ। तर के अरे we are not saying हुन्छ नि सबै चिज चाहिँ कम्पलसरी नै गर्नुपर्छ भन्ने पनि छैन होइन, लाइक अप्सनलमा पनि राख्न सक्छौँ। जुन जुन अब के अरे हाम्रो भनौँ पेरेन्ट्सहरूले पनि उहाँहरूलाई हेल्प गर्न सक्नुहुन्छ नि त, यस यो विषयमा चाहिँ उहाँहरूले चाहिँ अप्सनमा लिन सक्नुहुन्छ र यो अप्सनमा चाहिँ यसो करिकुलममा चाहिँ यो एडअप गऱ्यो भने चाहिँ अझै धेरै राम्रो हुन्छ भन्ने कुराहरू पनि आउन सक्छ।
अह
र यस स्टुडेन्ट्स अनि त्यसपछि हाम्रो पेरेन्ट्सहरू र टिचर्सहरू चाहिँ सबैजना मिलेर चाहिँ एउटा राम्रो खालके सब्जेक्ट म्याटर्सहरूमा चाहिँ क्लास 4देखि नै इन्क्लुड गर्दै आयो भने चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ पछिको फ्युचरमा उहाँहरूले चाहिँ कुन चाहिँ सब्जेक्टमा राम्रोसँग चुज गर्न चाहनुहुन्छ या त हुन्छ नि कुन चाहिँ सब्जेक्टमा चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट छ त त्यसको बारेमा पनि उहाँहरूले राम्रोसँग सजिलो छरितो वेमा चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ।
अह
र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि क्लास 10सम्म पुगिसकेपछि चाहिँ अब क्लास 4देखि नै त्यो कुराहरू इन्क्लुड गर्दै आयो, जस्तै अब पोलिटिकल साइन्स भन्यो, मोरल साइन्स भन्यो, त्यसै गरी चाहिँ अब जियोग्राफी, त्यसै गरी हिस्ट्री, त्यो सबै चिजहरू इन्क्लुड गर्दै बेसिक नलेजहरू दिँदै दिँदै आयो भने चाहिँ पछि क्लास 10सम्म जाँदाखेरि चाहिँ यस they can be अलिकति क्लियर अबाउट their future कि ए म चाहिँ हिस्ट्रीमा जान चाहन्छु, या त म जियोग्राफीमा जान चाहन्छु, या त म साइन्समा जान चाहन्छु, या त म हुन्छ नि हेल्थ सेक्टरमा म काम गर्न चाहन्छु। त्यो कुराहरू चाहिँ उहाँहरूलाई अझै धेरै भास्ट वेमा चाहिँ थाहा हुन्छ जस्तो लाग्छ कि मलाई। र हाम्रो कलर पनि आइसक्नु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार दुवैजनामा।
नमस्ते।
नमस्ते उषाजी, के छ हालखबर? इन्दिराजी, सरी इन्दिराजी, उषाजी भन्न आइरहेको, इन्दिराजी, सो सरी, धेरै धेरै सरी हाम्रो तर्फबाट।
हालखबर सब ठिकठाक छ। मेरो भोइस भयो। हजुर हजुर
सो इन्दिराजी,
हजुर
आज चाहिँ हामी अब शिक्षाको बारेमा कुराकानी गरिरहेका छौँ होइन। अब क्लास के अरे 4 कक्षादेखि चाहिँ कुन कुन कुरा, कुन कुन विषय चाहिँ अझै हुन्छ नि अब समावेश गर्यो भने चाहिँ अझै धेरै राम्रो हुन्छ त हाम्रो भनौँ न शिक्षा क्षेत्रको लागि या त हुन्छ नि हाम्रो स्टुडेन्ट्सहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेछ भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेछौँ होइन।
हजुर
तपाईँलाई के लाग्छ कक्षा 4 देखि चाहिँ कुन कुन विषय चाहिँ समावेश गर्यो भने अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। खै विषय त सबै इम्पोर्टेन्टै हो कि अब।
हजुर, त्यही त, जुन अहिले हाम्रो स्कुलहरूमा पढाइने गरिन्छ नि विषयहरू, त्यो पक्कै पनि सबै विषय नै अब त्यत्तिकै महत्त्वपूर्ण छन् होइन, तर अब यहाँको मनमा पनि छ होला नि।
हजुर हजुर
सो यस्तो खाले विषय चाहिँ हाम्रो स्कुलहरूमा चाहिँ क्लास 4 देखि नै बच्चा बुच्चीहरूलाई चाहिँ पढाइयो भने अझ उहाँहरूलाई चाहिँ अझ धेरै नलेज पुग्छ, उनीहरूको लागि चाहिँ अझ आगामी दिनहरूमा चाहिँ मद्दत हुन्छ जस्तो लागेर कुनै यस्तो विषय छैन जुन यहाँको मनमा आइरहेको छ?
जस्तै अब कक्षा 4 देखि चाहिँ हुन्छ नि अबदेखि महिनावारीको बारेमा पनि विषयमा पनि छलफल गराउने हुन्छ नि, त्यसको यो विषयमा पनि पढाउने भनेर चाहिँ उहाँहरूले समावेश गर्नु भएको छ होइन। त्यसै गरी चाहिँ तपाईँलाई के लाग्छ अझै अरू कुन कुन विषयहरू चाहिँ समावेश गर्यो भने चाहिँ हाम्रो बच्चाहरूको लागि चाहिँ अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर। अहिले नयाँको शिक्षाको मैले राम्ररी किताब हेरेकै छुइनँ। अब आफ्नो
हजुर
होइन नि, त्यो अब त्यो हेर्नै पर्छ भन्ने पनि छैन।
सांस्कृतिकहरू।
जस्तै अब घरहरूमा पनि हुन्छ नि, अब बच्चादेखि नै हामीलाई के भन्छन् भन्दाखेरि चाहिँ होम साइन्स भन्यो भने चाहिँ होइन केटीहरूको लागि मात्रै हो यो होम साइन्स, अनि स्पोर्ट्स भनिसकेपछि खेलकुद भनेपछि चाहिँ पुरुषहरूको लागि हो भनेर भन्छ नि त।
हजुर हजुर हजुर।
त्यस्तै गरी चाहिँ हुन्छ नि अब कुन चाहिँ एउटा सब्जेक्ट यस्तो विषय छ जुन चाहिँ हुन्छ नि दुइटै बच्चा बच्चीहरूले नै सिक्नुपर्ने हो, यसरी चाहिँ छुट्याउनु हुँदैन जस्तो लाग्छ तपाईँलाई?
भौतिक शिक्षा ठिकै छ कि हाम्रो जुन सांस्कृतिक
ओके,
किताब चाहिँ हुनैपर्छ। अनि अब इङ्ग्लिस त अब इन्टरनेसनल ल्याङ्ग्वेज उसो भयो
हजुर
हजुर हजुर,
नै जस्तै झन् हाम्रै नेपालीको पाठ्य पुस्तकहरू धेरैमा जोड दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, सांस्कृतिक कुराहरू। हजुर, सो यहाँको अनुसार चाहिँ आफ्नो देशको संस्कृति, हाम्रो चालचलनहरूको विषयमा चाहिँ अझ धेरै मजाले चाहिँ सानै क्लासदेखि बच्चा बुच्चीहरूलाई चाहिँ पढाइयो भने आफ्नो कल्चरको बारेमा उहाँहरूलाई अझ धेरै ज्ञान हुन्छ जस्तो लाग्छ है।
हजुर, अहिलेको बच्चाहरू त धेरै त्यो मोबाइल हेरेर यताउता त्यो इङ्ग्लिसहरूप्रति भन्दा आफ्नो जे हो भने आफ्नो देशको सबै चिजहरू समेटियोस्।
हजुर,
अनि यो पुरानो पुरानो चिजहरू पनि यो जति
सांस्कृतिक कुराहरू होइन।
हिस्ट्रीको कुराहरू।
पनि त्यति बेला त्यो फेर्ने फेर्ने होइन, त्यो ऐतिहासिक कुराहरू पुरानो परम्पराको त्यो जोडिने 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 जाओस्।
हजुर
अनि बच्चाहरूले पनि ए यस्तो रहेछ हाम्रो नेपालमा, यस्तो रहेछ उस्तो रहेछ भन्ने, अनि उनीहरूलाई पनि ज्ञान हुँदै जान्छ। उनीहरू नयाँ शिक्षा आयो भन्दै पुरानोलाई मेटाउँदै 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 जाने, त्यस्तो त्यो राम्रो लाग्दैन।
हजुर
या हामी चाहिँ अब समय अनुसार बदलिँदैछौँ, तर बदलिँदा बदलिँदै अरूको कुराहरू हामीले एडप्ट गर्दा गर्दै चाहिँ हामीले हाम्रो जुन चाहिँ रुट हो त्यो कुरा चाहिँ बिर्सिनु भएन, हाम्रो जराको के छ भन्ने कुराहरूले हामीले बिर्सिनु हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ अब हिस्ट्रीदेखि लिएर हाम्रो नेपालमा के कसरी चाहिँ अब नेपाल बनियो या त हाम्रो संस्कृतिको बारेमा सांस्कृतिक क्षेत्रहरू कति धेरै छन्, त्यो कसरी बनिएको थियो त होइन, त्यसको बारेमा पनि त्यो चाहिँ विषयमा पनि समावेश गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई, होइन त?
हजुर, अनि यो नयाँ शिक्षा आयो भन्दै पुरानो पुरानो मेटाउने,
हजुर हजुर।
हजुर
नयाँ शिक्षा आयो भन्दै पुरानो पुरानो मेटाउने, त्यो पुरानो चिज ओल्ड is gold भन्ने एउटा
हजुर, एकदम सही।
जति पनि समावेश गरी गर्दै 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 लैजानुपर्छ कि।
हजुर, होस्, पक्कै पनि यहाँले भनेको अनुसार चाहिँ नयाँ समय नयाँ प्रविधिसँगै हामीले त्यो कुराहरू सबै भिज्नु पनि पर्छ, तर जुन आफ्नो मौलिकता हुन्छ होइन, आफ्नो संस्कृति हुन्छ, पुरानै भए पनि त्यसलाई कहिले पनि बिर्सिनु हुँदैन है।
हजुर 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 हजुर।
हजुर, पक्कै पनि इन्दिराजी यहाँले भनेको कुरा एकदमै सत्य पनि हो है। सो धेरै धेरै धन्यवाद, कल गर्नुभयो, यहाँको भनाइ पनि राखिदिनु भयो। अहिलेको लागि छुट्टीमा है त।
हस्, नमस्ते।
हस्, ओके, नमस्ते।
सो इन्दिराजीले अब जुन पोइन्ट आउट गर्नुभयो नि, अहिलेको समयमा अब अहिलेको जेनेरेसनमा कति धेरै अब हामीले सानसानो बच्चा बुच्चीहरूमा कुराहरू पनि भेटेका पनि छौँ। यो त सत्य कुरा पनि हो। कस्तो हुन्छ भने नयाँ विषयवस्तुसँग हामी धेरै अझ बिजी रहेका हुन्छ, नयाँ टेक्नोलोजी एड्याप्ट गरिरहेका हुन्छ, त्यो एकदमै राम्रो कुरा हो। तर जुन हाम्रो मौलिकता छ त्यो पुरानै भए पनि त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यसप्रतिको बेसिक अब एकदमै भास्ट नलेज नभए पनि बेसिक चाहिँ हामीले नलेज चाहिँ राख्नै पर्छ भनेर उहाँले चाहिँ पोइन्ट आउट गर्नुभएको छ। सो एकदमै सही कुरा हो, because with generation हामीले आफ्नो ट्रेडिसन कल्चरहरू चाहिँ पास अन गर्नै पर्छ कि। सो बेसिक कुराहरू चाहिँ सबैजनाले, के बुढो के बच्चा सबैले चाहिँ सकेसम्म चाहिँ नलेज राख्नुपर्छ भनेर हाम्रो इन्दिराजीले भन्नुभयो। सो यो कुरामा हामी पनि उहाँको समर्थन गर्छौँ। सो यति भन्दै अहिलेको लागि it's time for a break.
Yes, अहिलेको लागि चाहिँ we are heading towards break. Break पछि फेरि फर्केर आउने नै छौँ। Welcome back again. Yes, you're watching Call Kantipur. र आज चाहिँ हामी के विषयवस्तुमा कुराकानी गरिरहेका थियौँ भन्दाखेरि चाहिँ हाम्रो अब शिक्षामा चाहिँ अब के के कुराहरू चाहिँ अझै धेरै इन्क्लुड गर्न बाँकी छ त। हामीले अब क्लास 4 देखि नै हुन्छ नि अब बच्चाहरूलाई चाहिँ के के विषयवस्तुमा चाहिँ अझै धेरै भिजायो भने या त बेसिक नलेजहरू दिँदै गयो भने चाहिँ अब फ्युचरमा उहाँहरूलाई अझै धेरै सजिलो पनि हुनसक्छ र उहाँहरूले चाहिँ अब आफ्नो फ्युचर कसरी अगाडि बढाउन चाहनुहुन्छ, उहाँले चाहिँ कुन चाहिँ सब्जेक्ट राम्रोसँग हुन्छ नि उहाँहरूलाई मनपर्छ, उहाँ चाहिँ कुन चाहिँ सब्जेक्टमा चाहिँ अझै अगाडि पढ्न चाहनुहुन्छ भन्ने कुराहरूमा पनि एकदमै धेरै नै हुन्छ नि नलेज पाउँछ भनेर चाहिँ हामी कुराहरू गरिरहेका थियौँ। धेरै कलर्सहरूसँग पनि सोध्यौँ, उहाँहरूले पनि आफ्नो आफ्नो विचारधाराहरू दिनुभएको थियो। तपाईँहरू पनि सोच्दै गर्नुहोस् र यसै गरी चाहिँ हाम्रो स्कुलहरूमा चाहिँ यसै गरी नै प्रोग्रेसिभ लर्निङ हुन थाल्यो भने चाहिँ अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ है।
सो एउटा चाहिँ कुरा चाहिँ हाम्रो स्कुलमा चाहिँ स्पेसली प्राइमेरी लेभलदेखि नै इन्क्लुड गराइयो भने भन्ने कुरा भन्नुपर्दा चाहिँ मलाई सेल्फ डिफेन्सको कुराहरू लाग्छ होइन, स्पेसली फिमेल अर मेल दुवै पार्टको लागि पनि, because self डिफेन्सको पनि हुन्छ नि अब भनौँ न टेक्निकल पार्टहरू, बिहेभियर कुराहरू पनि। सो सबै कुराहरू सिकाइयो भने चाहिँ हामीलाई चाहिँ डे टु डे लाइफमा एकदमै ठुलो मद्दत हुनसक्छ भन्ने मलाई लाग्छ। सो यस्तै धेरै कुराहरू छन् होला यहाँलाई। सो यसको विषयमा हामी आगामी एपिसोडहरूमा पनि कुरा गर्ने नै छौँ। किन भन्दाखेरि आजको लागि अब टाटा बाई बाई भन्ने बेला भइसकेको छ। सो त्यही भएर guys just take care and watch Kantipur TV till tomorrow. Bye.
Kantipur.